तर जयमायामा अस्ति कमेन्ट गरेको थिएँ, जयमाया होइन है बोजूको नाम। जय नागरिकतामा जे छ त्यो हो नि हामीले।
नगरितामा जयमाया चाहिँ
5 है होइन कि 6?
यी आफै उठ्नुहुन्छ हेर्नु।
आफै उठ्नुहुन्छ, हिँड्नुहुन्छ नि।
काका 5 कि 6?
खै मान्नै हुन्न बोल्नु।
वंश कति?
44।
44।
99।
99मा
99। अब महिनाले तपाईँको 100 पुग्नु आँट्नु भयो।
अब यो
विक्रम सम्वत 1983 सालमा जन्मनुभएका जयमाया थेबे अहिले धरान
तपाईँहरू चाहिँ छोरा म कान्छा सर, म 23 साल
6 माथिल्लो पानमारामा बसोबास गर्नुहुँदो रहेछ।
4 सालमा बिहे भएको अरे हाम्रो मम्मीको।
त्यति बेला अरूले तारिक है। आदरणीय यहाँ यस ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा हुक्पा चोङबाङ कल्याण संघ जिल्ला कार्य समिति सुनसरीका हामी सम्पूर्ण सदस्यहरू र हाम्रा यस संस्थाका अध्यक्ष सूर्य हुक्पा चोङबाङज्यू, ज्येष्ठ नागरिक हाम्रो 44 पुस्ता 99 वर्षीय हुक्पा चोङबाङकै ज्येष्ठ नागरिक नेतृत्व गर्नुहुने जयमाया थेबे हुक्पा चोङबाङज्यू सेवारो र सम्पूर्ण यहाँ उपस्थित सबैलाई सेवारो भनेर सम्बोधन गर्न चाहे। हामी यहाँ आज एउटा सौभाग्यवश तागेरा निवा घुमले हाम्रो वंशमा यति लामो आयु दिनुभएको हाम्रा अग्रज भन्दा पनि अग्रज हाम्रो 44 पुस्ताको बजु जयमाया थेबे बजुलाई हाम्रो यस हुक्पा चोङबाङ कल्याण संघ जिल्ला कार्य समिति सुनसरीद्वारा दोसला ओढाएर सम्मान गर्ने भन्ने एउटा निर्णय गर्यौँ र यो निर्णय साँच्चै भन्ने हो भने मलाई एउटा इतिहास जस्तो लाग्छ। यो एउटा ऐतिहासिक कायम हो र यो मेरो उमेरसम्ममा मैले 99 वर्षको हाम्रो हुक्पा चोङबाङ परिवारको बाजे बजु अथवा व्यक्तित्वहरू मैले देखेको थिइनँ। म एउटा भावनात्मक हिसाबले गहिरिएर गम्भीर रूपमा हामी सबैलाई हाम्रो जति उहाँ अभिभावक हुनुहुन्छ हामी सबै सौभाग्यमानी हो र म आफू पनि उहाँलाई आएर यसरी उहाँको बारेमा दुई शब्द बोल्ने मौका पाउँदा म अत्यन्तै भाग्यमानी ठान्दछु र तपाईँ हामी सबै सौभाग्यमानी हौँ। यस क्रममा हामीले हाम्रो बजु जयमाया थेबे हुक्पा चोङबाङ 44 पुस्ताको 99 वर्ष पुग्नु भएको हाम्रा अग्रज भन्दा पनि अग्रज हाम्रो बजुलाई यसै सुनसरी जिल्लाका हुक्पा चोङबाङ कल्याण संघका अध्यक्ष श्री सूर्य हुक्पा चोङबाङद्वारा दोसल्ला ओढाएर सम्मान गरिदिन हुन विनम्र अनुरोध गर्दछु।
ओलाएर सम्मान।
जुस खानुहोस् ल, जुस खानु, बिस्कुट खानुहोस्, लामो बेर बाँचिराख्नुहोस्।
यसको लगत्तै बजुको बाहुल्यमा गएर सबैलाई नमस्कार गरिदिन विनम्र अनुरोध गर्दछु। हामीसँग
सेवारो बोजू, आशीर्वाद दिनुहोस् ल मलाई। अलिक अलिक पैसा कमाउने खालको दिनु त। हिसाबले।
अब र यहाँ हामी जति पनि आएको छौँ
हातमै
सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै तागेरे निवा घुमसँग प्रार्थना गर्दै यो दोसल्ला कार्यक्रमपछि दुई चार शब्द हाम्रो जिल्ला अध्यक्षज्यूले उहाँप्रति बोलिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद हाम्रा ज्ञानेन्द्र नातिज्यू। उपस्थित सम्पूर्ण मेरो साइनो अनुसार बुहारी भतिज नातिहरूमा एकमुष्ट सेवाहरू। आज यो हाम्रो हुक्पा चोङबाङ परिवारकै सबैभन्दा जेठी साइनोमा मेरो भाउजू पर्नुहुन्छ। उहाँको तेह्रथुम श्रीजोङ 1 हसिने, हाल मेन्छ्याम गाउँपालिका 4 र अहिले धरान उपनगरपालिका वार्ड नम्बर 6 पानमारामा उहाँ अहिले नयाँ बसोबास गर्दै हुनुहुन्छ। 99 वर्षको मान्छेलाई हामीले सम्मान गर्न का साथसाथै हामी हुक्पा चोङबाङ समग्रमा सबैजना जति पनि देशव्यापी बसेका छौँ, हामी उहाँको आशीर्वाद थाप्न लिन आएका हौँ। हामीले उहाँको आशीर्वाद ग्रहण गर्न आएका छौँ। 52-53 वर्षको उमेर भए म पनि 99 वर्षको उमेरको हाम्रो वंशमा मैले पनि आजसम्म भेटेर देखेको छुइनँ। यो एउटा हाम्रो भाग्य होला सायद। उहाँलाई हामीले 99 वर्षसम्मको अभिभावक एउटा पाउनु र उहाँ 99 वर्षको मान्छेसँग उहाँसँग हामीले आशीर्वाद थाप्नु पाउनु भनेको पनि एउटा भाग्यशाली जस्तो लाग्छ। धेरै धर्मार्थी छौँ कि हामी हुक्पा चोङबाङ जस्तो पनि मेरो व्यक्तिगत महसुस भइरहेको छ। र उहाँलाई मेरो पनि के अनुरोध छ भने उहाँको केही महिना पछाडि 100 वर्षको उमेरमा पुग्दै हुनुहुन्छ, 100 वर्ष र 100 वर्षको उहाँ पुग्नु हुँदाखेरि उहाँको जन्मदिन मनाउनको लागि हामी फेरि पनि आउने, यहाँलाई भेट्ने र केक काट्ने, 100 वर्षभन्दा माथिसम्म बाँचिराख्नुहोस् भन्ने हाम्रो भाउजू जयमाया थेबे हुक्पा चोङबाङ हुनुहुन्छ। उहाँको माइती लामा र उहाँसँग हामी सबैजना आज यो सम्मान कार्यक्रम तथा आशीर्वाद माग्ने क्रम भइरहेकै छ। उहाँ लगायत अरू अन्यमा पनि हामी जान्छौँ, अहिले जाँदैछौँ, कोही बिरामी हेर्नु जाँदैछौँ। र हाम्रो भाउजू पछाडि एकजना हाम्रो वंशको 43 नम्बरको सिङ्लाको तुम्मा हुनुहुन्छ। उहाँभन्दा केही महिनाले कान्छी हुनुहुँदो रहेछ र उहाँ चाहिँ हामीभन्दा अलिकति टाढो काठमाडौँमा हुनुहुन्छ। त्यो भएको हुनाले उहाँलाई सम्मान गर्नु चाहिँ हामी काठमाडौँसम्म सम्भव नभएको पनि यहाँहरूलाई जानकारी गराउँदछु। यस सम्मान कार्यक्रम अर्थात् आशीर्वाद थाप्ने कार्यक्रमलाई हामी सबैजना आएर आशीर्वाद पनि थाप्यौँ, उहाँलाई सम्मान गर्यौँ। यो सम्मान तथा आशीर्वाद थाप्ने कार्यक्रमलाई यहीँनिर समापन भएको यहाँ सबैजनालाई जानकारी गराउँदछु। सेवारो, धन्यवाद।
ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा उपस्थित सम्पूर्णमा सेवारो भन्दै हामी आज हाम्रो धरान उपमहानगरपालिकाको हुक्पा चोङबाङ कल्याण संघ जिल्ला कार्य समितिका सदस्यद्वय काकीहरू मनकुमारी तिलिङ चोङबाङ र मनुता खुदाङ ज्यूको ममतामयी सासू एवं हाम्रो लक्ष्मी हुक्पा चोङबाङ र दीपक हुक्पा चोङबाङको ममतामयी आमा आइतरानी कन्दङवा हुक्पा चोङबाङ वर्ष 82। सौभाग्यवश आज हामी ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा उहाँलाई उहाँकै घर दलानमा सम्मान गर्न आइपुगेका छौँ। हामी यो कुरामा पनि एकदमै भाग्यमानी छौँ। 44 पुस्ताको बजु आइतरानी कन्दङवा हुक्पा चोङबाङज्यूलाई 82 वर्षको उमेरमा हामी हुक्पा चोङबाङ कल्याण संघ जिल्ला कार्य समिति सुनसरीद्वारा दोसला ओढाई सम्मान गर्ने कार्यक्रम भएकोले हामी सौभाग्यवश उहाँहरूको घर दलानमा अहिले आइपुगेका छौँ। दोसला ओढाएर सम्मान गर्ने कार्यक्रममा हुक्पा चोङबाङ कल्याण संघ जिल्ला कार्य समिति सुनसरीका उपाध्यक्ष रामकुमारी माबिन हुक्पा चोङबाङज्यूले 44 पुस्ताको बजु 82 वर्षीय आइतरानी कन्दङवा हुक्पा चोङबाङज्यूलाई दोसला उडाएर सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
हुक्पा चोङबाङ कल्याण सङ्घले दाजुभाइभित्रको ज्येष्ठ नागरिकहरूलाई सम्मान सहित भेटघाट कार्यक्रम गर्दै आउँदाखेरि जिल्ला समितिका कार्य समितिभित्र यस घरका दुईजना बुहारीहरू पनि सदस्य हुनुहुन्छ र यसरी समिति तपाईहरूको घर आँगनमा आफ्नो ममतामयी पूजनीय सासु आमालाई अभिनन्दन तथा भेटघाट गर्न आउँदाखेरि तपाईहरूलाई कस्तो महसुस भएको छ र यो समितिलाई तपाईहरूले कुन दृष्टिकोणले अथवा कसरी हेर्नुभएको छ, यो तपाईँहरू दुईजना कार्य समितिभित्रको सदस्य भएको हिसाबले तपाईँहरूको आफ्नो व्यक्तिगत धारणा राखिदिनु हुन्थ्यो कि?
धन्यवाद सबैलाई, सेवाहरू सम्पूर्ण उपस्थित। यस हुक्पा चोङबाङ जिल्ला कार्य समिति सम्पूर्ण आफन्तजनहरूमा फेरि पनि सेवाहरू। म जिल्ला कार्य समितिको सदस्य मनिता खुदानको तर्फबाट आज चाहिँ यस जिल्ला कार्य समिति धरान सुनसरी यो हाम्रो निज निवासमा आइपुग्नु भएको छ सम्पूर्ण सदस्यहरू। यसमा चाहिँ हामी एक परिवारको तर्फबाट हजुरहरू सम्पूर्ण उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद तथा सेवाहरू। अझै पनि हौसला र साथ सपोर्ट, आमाको आयु अझै पनि लामो समयसम्म रहिरहोस् भनेर हजुरहरूले आशीर्वाद दिनु भएर जानुभएकोमा पनि धेरै धेरै आशीर्वाद लागोस् र हामी सबैको तर्फबाट धन्यवाद दिन चाहन्छु। खुसी पनि छौँ। हस्त सेवाहरू।
धन्यवाद हाम्रा जिल्ला कार्य समिति सुनसरीका सदस्यद्वय काकीज्यूहरूलाई। अब 44 पुस्ताको 82 वर्षीय अयतरानी कन्दौवा हुक्पा चोङबाङ बजेको दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै यस कार्यक्रमलाई मूर्त रूप दिनु हाम्रो यसै सुनसरी जिल्लाका अध्यक्ष सूर्य हुक्पा चोङबाङलाई अनुरोध गर्दै यस कार्यक्रमलाई समापन गरिदिनुहुन्छ भन्ने धारणा राख्दै म यो कार्यक्रमबाट बिदा लिएँ। धन्यवाद।
सम्पूर्णलाई सेवाहरू। आज हामी ज्येष्ठ नागरिक सम्मान तथा भेटघाट कार्यक्रम गर्दै र उहाँहरूको आशीर्वाद लिँदै हामी यस आज एउटा सानो कार्यक्रम बनाउँदै आएकोमा 80 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक हाम्रा वंशका सबैजनालाई एउटा सम्मान कार्यक्रम गरौँ भन्ने सबैको सल्लाह सुझावले हाम्रो भाउजू आइतरानी कन्दौवा हुक्पा चोङबाङ भाउजूको घर निज निवासमा आइपुग्यौँ। अति खुसी पनि लागेको छ मलाई लगायत हामी सम्पूर्ण कार्य समितिलाई, किनभने यो एउटा सम्मान गर्नु पाउनु भन्ने एउटा हामीलाई खुसीको कुरा हो र ज्येष्ठ नागरिकहरूलाई हामीले सम्मान गर्नु पाउनु भनेको हाम्रो एउटा धर्म हो, एउटा भाग्य हो। अझ पनि उहाँ लामो बेरसम्म लामो आयु रहिरहोस् भन्ने हाम्रो सम्पूर्ण हुक्पा चोङबाङ कार्य समिति लगायत हुक्पा चोङबाङ दाजुभाइकै तर्फबाट हाम्रो एउटा उहाँलाई पनि एउटा आशीर्वाद छ र देश विदेशमा सम्पूर्ण रहनुहुने जो कोही पनि हामी हुक्पा चोङबाङहरू उहाँको हातबाट आशीर्वाद माग्दै हिँडेका छौँ। आशीर्वाद माग्ने क्रममा उहाँको घरमा आइपुगेका छौँ भन्दै यो आजको सम्मान तथा आशीर्वाद ग्रहण गर्ने कार्यक्रम यहीँनिर समापन भएको यहाँलाई जानकारी गराउँदछु। सेवाहरू नोगा।
फोटोग्राफर।
भाउजूलाई तोसोला ओढाएको ल सेवाहरू। यो आज हाम्रो हुक्पा चोङबाङ वंशावली नम्बर 44 को हाम्रा पञ्चरानी ओनेम हुक्पा चोङबाङ भाउजूलाई ज्येष्ठ नागरिकलाई सम्मान गर्दै उहाँहरूको घर घरमा हामी आएको छौँ। यहाँ जुस ल्याइदिएको छौँ भाउजूलाई। भाउजू जुस लिनुहोस्, पिउनुहोस्। हाम्रो ज्येष्ठ नागरिकहरूलाई या अशक्त बिरामीहरूलाई आज हामी उहाँहरूको घर घरमा गएर एउटा तोसोला ओढाएर उहाँलाई एउटा सम्मान गर्ने कार्यक्रम र उहाँको हातबाट हामीले हुक्पा चोङबाङ झैँ बसे तापनि हामीलाई धेरै आशीर्वाद दिनुहोस् भनेर उहाँहरूको घर घरमा निवासमा आशीर्वाद माग्नु आउँदाखेरि भाउजू अब बेडमै सुतिरहनु भएको छ। भाउजू केही सालदेखि यता बिरामी हुनुहुन्छ र यो अब के गर्नु दुःख त लाग्छ। उहाँहरूलाई लामो आयु लामो बेर बाँचिराख्नुहोस् भन्दै हामी यो ज्येष्ठ नागरिक सम्मान तथा यो आशीर्वाद माग्ने क्रमलाई यहीँनिर यो पनि समापन भएको जानकारी गराउँदछु। सेवारो नगेन। हजुर, हेनगे के भन्नुभयो? पैसा दिनुभयो त पहिला हामी आउँदा बेसरी दिनुभएको छ तपाईँले। घर दैलो गर्दा दिनुहुन्थ्यो तपाईँले, र तपाईँलाई पनि माया गर्नु आएको भाउजू नुरे तासे हामी गयौँ। ल देखि फेरि पनि आउँछौँ तपाईँहरूलाई भेट्नु, फेरि भेट्छौँ। हुन्छ भाउजू, फेरि पनि आउँछौँ। ल तपाईँहरूलाई भेट्नु, ल आराम गर्नुहोस्, रेस्ट गर्नुहोस्।
ल है
ल
त्यता
होइन, ऊ बस्नुहोस्, चिया पानी।
ल समय ल सेवारो ल ल
अब यस्तै चाहिँ
ज्ञानी भन्दै हुनुहुन्छ।
ज्ञान बहादुर।
हेर्न
खोज्छ।
निकै दिन बोक्सेको
तपाईँ कति सालेनी हुनुहुन्छ बोजू?
98 सालेनी।
धेरै अगाडिको हुनु त हो।
98 सालेनी।
ल ल ल, अब अझै माथि सय नगाउनु पर्छ। होइन, अब गर्छ नि हामी, अब दाजुभाइले गर्छन्, इष्टमित्र हुन्छ।
बेला बेला
जङ्गले
पुस्ता नम्बर 44 को वर्ष 91 को पञ्चबहादुर हुक्पा चोङबाङ कल्याण संघ भनेर तपाईँ हामी यसरी कुदिराखेको छौँ। यस संस्थाको उहाँ परिकल्पनाकार, संस्थापक सदस्य र उहाँको ग्रान्ड डिजाइनमा बनेको यो संस्था, उहाँले निर्माण गरेको यो संस्थामा तपाईँ हामी आज यसरी कुदेर हिँड्दा तपाईँ हामी सबैको सौभाग्यमानी भनेर ठान्नुपर्छ। आज उहाँको घर दैलोमा आएर उहाँसँग भेटघाट गर्दा यस संस्थाका सम्पूर्ण सदस्यहरू एवं यस संस्थाको परिवार हामी सबै एकदम खुसी छौँ र गर्वले ओतप्रोत हुन्छ कि यति भाग्यमानी ठान्दछौँ हामी कि हामी दीर्घायु र उहाँको सुस्वास्थ्यको कामना तागेरा नेवा हुनसँग गर्दै उहाँप्रति दुई चार शब्द हाम्रो हुक्पा चोङबाङ कल्याण सङ्घका अध्यक्ष सूर्यकुमार हुक्पा चोङबाङले दुई चार शब्द बोल्नुहुन्छ।
धन्यवाद। आज हामी हुक्पा चोङबाङ परिवारको एक ज्येष्ठ नागरिक अर्थात् हाम्रो जीवित संस्थापक भनेर हामी भन्नुपर्छ। फरक नपर्ला भन्दाखेरि पञ्चबहादुर हुक्पा चोङबाङ दाजुको घरमा आइपुगेको छौँ। उहाँलाई एउटा सम्मान कार्यक्रम र उहाँको हातबाट, उहाँको मुखबाट विश्वभरि रहनुहुने हामी हुक्पा चोङबाङहरू प्रति उहाँको आशीर्वाद लिँदै हिँडेका छौँ। हाम्रो दाजु लगभग 91 वर्षको उमेरमा हुनुहुन्छ। उहाँले नै अब हाम्रो संस्थालाई यहाँसम्म पुर्याउनु उहाँहरूको ठुलो योगदान छ। उहाँहरू नभएको भए तपाईँ हामी यहाँसम्म आइपुग्दैनथ्यौँ। त्यही भन्दै हामीले चाहिँ उहाँहरूको एउटा योगदानलाई कदर गरेर हामी उहाँको घरमा एउटा खदा लिएर आएका छौँ। उहाँलाई सम्मान गर्दै बापत उहाँको हातबाट मुखबाट हामी झैँ पनि विश्वभरि बसेर छरिएर रहेका हुक्पा चोङबाङ सिङ्गो हुक्पा चोङबाङहरूलाई आशीर्वाद उहाँले हामी सबैलाई दिनुहुनेछ भन्ने एउटा आशा लिँदै आजको यस खदा यस तोसोला अडाएर उहाँलाई अझ पनि हामीलाई यसरी नै हाम्रो संस्थामा उहाँको ठुलो योगदान, उहाँले धेरै हामीलाई आशीर्वाद दियोस् भन्दै उहाँसँग पनि हामी अनुरोध गर्दछौँ र यो हाम्रो भाउजूलाई भन्दै यो आजका सम्मान कार्यक्रम तथा आशीर्वाद लिने कार्यक्रमलाई यहीँनिर समापन भएको मैले जानकारी गराएँ। सबैजनालाई सेवारो धन्यवाद। दाजु,
सेवारो।
यहाँलाई आशीर्वाद लाग्यो, आशीर्वाद दिनु
अहिले
आउनु न।
म त बुढो भएँ, अब आँखै देख्दिनँ कसैलाई, अब चिन्दिनँ।
हामी सबै हुक्पा चोङबाङको कार्य समितिहरू दाजु, बुहारीहरू सबैजना बुहारीहरू।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई आउनुभयो। सेवाहरू।
आशीर्वाद आकुरे हो यहाँ
एकै दलमा कमाउने।
साइड आउनु न, फोटो खिच्नु।
भयो भयो, हुँदैछ। भिडियो पनि।
पहाडमा हो भने खम्लालुङ, सेजुङ, सुमन, स्वाचुङ, बङ्गलोकमा चाङ्या तेम्बेसम्म फैलेर बसे। अब यहाँ धरानमा आएको छ अचेलको युवा युवती सानो केलाउँदैन। त्यस कारणले एउटा सानो एउटा हुक्पा चोङबाङ हुक्वाफुङ भन्ने एउटा मैले 41 सालमा खडा गरेको हो। अनि त्यसमा यहाँ तौँ मलाई नि मिल्दैन, यो त हाम्रो नुन तेल खानेले मात्रै मिल्छ भनेर अनि हाल्थ्यो। अनि त्यसले मैले नै खडा गरेको है सुरुमा मैले हुक्पा चोङबाङ खोलो।
2041 साल।
अहिलेसम्म सङ्गठन राम्रो हुँदैछ, गर्दैछौँ, सबै हुक्पा चोङबाङहरू मिलेर गर्दैछौँ, राम्रै छौँ। सबैलाई म धन्यवाद दिन चाहन्छु।
हस्, हुन्छ दाजु, यहाँलाई पनि धेरै धेरै
के दिनु पर्नेछ?
होइन, केही पर्दैन,
धन्यवाद। पर्दैन दाजु, पर्दैन, हामी यहाँलाई
हजुर,
केही पर्दैन।
भेटघाट गर्नु आएको,
तपाईँलाई भेट्नु
ल
आशीर्वाद लिनु आएको
आशीर्वाद लिनु
ल,
दाजु।
मात्रै आएको।
आइदिएन भन्दामा धेरै धेरै धन्यवाद। म त अब बुढो भएँ, अचेल कानले सुन्दैन पनि।
हुन्छ दाजु, हस्,
त्यस कारणले जो हुक्पा चोङबाङ कल्याण सङ्घ मैले खोलेको हो सुरुमा, तर अहिलेसम्म चलिराखेर मलाई धेरै खुसी लाग्छ।
हुन्छ दाजु। यो खुसी यहाँको खुसी हाम्रो खुसी हो, यो खुसी रहिरहने हुन्छ, सबैजनाको रहिरहोस् दाजु, हामी सबै दाजुभाइहरूको।
सबैलाई खुसी लाग्छ। हजुर हजुर,
हुन्छ दाजु, धन्यवाद यहाँलाई।
ल ल, धेरै धेरै धन्यवाद तपाईँहरू आइदिनेकोमा। ल ल,
दाजु के छ अब हामी कमी कमजोरी त कार्य समितिबाट हुन्छ होला, हामीले कस्तो काम गर्दैछौँ, के गर्दैछौँ, राम्रो छ दाजु हाम्रो काम गराइ?
होइन एकदम ठिक छ। अहिले हाम्रो हुक्पा चोङबाङले राम्रो गर्दैछ,
हुन्छ दाजु, यहाँले अब राम्रो भनिदिनु भएको भए धन्यवाद दाजु।
यस्तै किसिमले राम्रो गर्दै लानुहोस्। म धेरै धेरै धन्यवाद दिनु, म त सक्दिनँ पनि।
हुन्छ दाजु, यहाँलाई फेरि पनि दाजु धन्यवाद।
ल धन्यवाद, धन्यवाद मात्रै दिन्छु है तपाईँहरूलाई,
ल ल हुन्छ दाजु, यहाँले आशीर्वाद दिने हो हामी।
आशीर्वाद दिन्छु।
हुन्छ भाउजू, ल लाग्यौँ ल, ल सेवारो दाजु, सेवारो भए
जय जय होस्।
खै सेवारो भन्नुभयो?
यहाँ सली नम्बर 44 को पदमबहादुर हुक्पा चङबाङ, उहाँ ज्येष्ठ नागरिक हुनुहुन्छ हाम्रो हुक्पा चङबाङ परिवारमा। उहाँलाई एउटा यो खदाले उहाँलाई सम्मान गरिँदैछ र उहाँ हाम्रो भाउजूलाई पनि सम्मान तथा आशीर्वाद लिने कार्यक्रम आज हामीले गरिरहेको छौँ। उहाँ अहिले लगभग 91 वर्षको उमेरमा हुनुहुन्छ। हामी यो हुक्पा चङबाङ कल्याण संघ जिल्ला कार्य समितिले जो हाम्रो परिवारमा अग्रज ज्येष्ठ नागरिक 80 वर्षभन्दा माथिकोहरू को को हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ भनेर खोज्दै हामीले आउँदाखेरि उहाँ पदमबहादुर हुक्पा चङबाङ दाजु निवासमा आइपुग्यौँ र उहाँलाई एउटा खदाले सम्मान गर्दै उहाँको तर्फबाट हामी हुक्पा चङबाङलाई आशीर्वाद दिनुहुन्छ भनेर हामी आशीर्वाद दिनु माग्नु आएका छौँ। सम्पूर्णलाई सेवारो यो हुक्पा चङबाङ कल्याण सङ्घबाट यहाँलाई सम्मान कार्यक्रम यहीँनिर समापन भएको यहाँलाई जानकारी गराउँदछु। धन्यवाद, सेवारो।
थमने दाजु छोरा।
दिमाग यस्तो भएपछि त साह्रै गाह्रो।
ल
थमानेको छोरा आउनु बाहिर।
ल सेवा ल
ल अब मासतिर जानुहुन्छ कि
लु काका हामी बोजू बाजेले त अब चिन्नुहुन्न।
काका चिन्यो मलाई?
लु
खुसी त है पुचार दुम्रो सायका पुचार जेठाको छोरा जेठा हो म। अमरेर कुसा
ए भाइ
ल मक्रेर कुसा
नुन त कहाँ अहिले खाना खाँदा त्यो के अरे सब्जी र दालमा नुन लाग्छ।
बुहारी पाङ्लिसी नातिनी पैतिका उहाँहरू पनि सदस्यहरू, उपाध्यक्ष लगायत कोषाध्यक्षहरू सबैजना हामी तपाईँलाई सम्मान गर्नु आएको। तुम्बा ज्येष्ठ नागरिक तपाईँ जेठो पाएको हुनुहुन्छ होइन? अब लगभग हाम्रो तुम्बा वंशावली नम्बर 43 को धनप्रसाद हुक्पा चङबाङ सेरजङ 3 सिङ्ला कान्छा भनेर चिनिन्छ उहाँहरूलाई।
सिङ्ला कान्छा।
र यहाँ चाहिँ धरान 16, उहाँ लगभग 94 वर्षको उमेरमा हुनुहुन्छ। उहाँलाई हामी सम्मान गर्दै यो खदा तपाईँको तोसोला ओढाएको छौँ। तुम्बा तपाईँलाई हामी सम्मान गर्दै आशीर्वाद हुक्पा चङबाङ सबैलाई आशीर्वाद माग्नु आएको छौँ। यहाँले आशीर्वाद दिनुहोस् सबै हाम्रो नाति नातिनी छोरा बुहारीहरूलाई, देश विदेशमा रहनुहुने जहीँ पनि रहनुहुनेहरूलाई यहाँ बाँचिराख्नुहोस्, लामो बेर बाँच्नुहोस्, सुस्वास्थ्यको कामना गर्दै तुम्बालाई हामी सम्मान गर्दै र आशीर्वाद यहाँको मुखबाट हातबाट माग्नु हामी हुक्पा चङबाङ कल्याण संघ जिल्ला कार्य समिति आएका छौँ। जहीँ पनि यो आकाशले छोपेको मुनि जति हुक्पा चङबाङ छौँ तपाईँले आशीर्वाद दिनुहोस्। हामी सबैलाई देश विदेशमा जति पनि रहनुहुन्छ हाम्रो दाजुभाइ आफ्नो आफन्तहरू सबैलाई आशीर्वाद दिनुहोस्। तपाईँ पनि लामो बेर बाँचिराख्नुहोस् भनेर तुम्बा तपाईँकोमा आशीर्वाद माग्नु आएको। ल हामी
सदा सुखी हुन्छु। नानी बुहारी सबै रोग नलागोस्, काम गरे सबै बिक्री रहोस्, किर्की रहोस् सबैजनाको।
ल हुन्छ तुम्बा, हामी लाग्यौँ, हामी गयौँ।
धन्यवाद छ सबैलाई।
हुन्छ, हस्, यहाँले धन्यवाद दिनुभएको हाम्रो पनि धन्यवाद छ तुम्बालाई। हामी छुटौँ। हामी जिल्ला कार्य समिति तपाईँलाई भेट्नु आएको, तपाईँलाई सम्मान गर्नु आयौँ
आशीर्वाद लिनु
र तपाईँले हामीलाई आशीर्वाद दिनु पर्यो। हुक्पा चङबाङ सम्पूर्ण हाम्रो दाजुभाइ, हामी नाति छोरा बुहारीहरूलाई तपाईँलाई आशीर्वाद दिनु पर्यो। हामी यहाँलाई एउटा आशीर्वाद
आशीर्वाद चाहिँ छ नि, तपाईँले राम्रो रहोस्, भगवान्ले रक्षा गरोस्, हामीले पुजी ल्याएको देवदेवताले रक्षा गरोस्। 1990 साल असार 15 गते सोमबार जन्मेको, नाम जङ्गप्रसाद हुक्पा लिम्बू, जिल्ला तेह्रथुम, सिलजुङ गाउँ पञ्चायत वार्ड नम्बर 4, धरान उपनगरपालिका वार्ड नम्बर 16। यो चाहिँ गणेशमान चोक पनि भन्छ, गणेशमान चोकमा बसेको छु।
सेवारो। सर्वप्रथम हाम्रो हुक्पा चोङबाङ वंशावली नम्बर 43 को जङ्ग प्रसाद हुक्पा चोङबाङ तुम्बाको घरमा आज हामी छौँ। उहाँ पञ्चायती कालमा 22 वर्ष प्रधान पञ्च गर्नुभएको हो र त्यतिखेर राजाको शासन थियो पञ्चायती कालमा। अहिले उहाँ उमेरले 91 वर्ष पुग्नु भएको छ, 91 पुरा 92। र उहाँ अहिले हाल धरान उपमहानगरपालिका वार्ड नम्बर 16 गणेशमान चोकमा बस्नुहुन्छ। र उहाँको घरमा आज हामी हुक्पा चोङबाङ कल्याण संघ जिल्ला कार्य समिति सुनसरीका उहाँलाई सम्मान गर्दै र उहाँको आशीर्वाद लिँदै हिँडेका छौँ।
हकमा पनि दिएको छ नि,
श्री 5 वीरेन्द्रले उहाँलाई एउटा मेडल पनि दिनुभएको छ। सायद यो मेडल पाउनेमा उहाँ हाम्रो हुक्पा चोङबाङ लगायत लिम्बूमै पहिलो व्यक्ति हुनसक्छ जस्तो मलाई लाग्दछ। सेवारो, धन्यवाद।
मेडल पनि दिएको छु।
उहाँले हाम्रो तुम्बाले यो लामो साल प्रधान पञ्च गर्नुभएको हुनाले 22 वर्ष प्रधान पञ्च गर्नुभएको बापत उहाँलाई यो श्री 5 वीरेन्द्रले दिनुभएको मेडल, बाँकी उहाँले आफै भन्नुहुन्छ।
22 वर्ष भयो, 18 सालदेखि, होइन 18 सालदेखि अब सुरु 22 वर्ष प्रधान पञ्च गरियो। इमान्दारी वफादारी साथ जनताको सेवा गर्यो, राजभक्त भएर काम गर्यो। त्यस कारणले इमान्दारी भएको हुनाले सरकारले दिइबक्सेको मेडल पाउँदैन, बुढो पाको भयो, खतम भयो।
यो मेडल यहाँलाई सम्मान गर्नु आयौँ तपाईँको घरमा। यहाँले हामीलाई सम्पूर्ण हुक्पा चोङबाङ परिवारलाई नै आशीर्वाद दिनुहोस्। तपाईँ लामो बेर बाँचिराख्नुहोस्, यहाँको सुस्वास्थ्यको कामना गर्दछौँ तुम्बा। हामी सम्पूर्ण हुक्पा चोङबाङ कल्याण संघ जिल्ला कार्य समितिका पदाधिकारीहरू, बुहारीहरू, भतिज नातिहरू आएका छौँ। तपाईँलाई सम्मान गर्दै आशीर्वाद माग्नु यहाँको निवासमा।
हजुर,
हस्, धन्यवाद तुम्बा। ल तुम्बा बाँचिराख्नु लामो बेर, ल आशीर्वाद तुम्बा।
के मान्यो तपाईँहरूले किताब सम्पूर्ण पुऱ्याइदिनु, रक्षा गरौँ।
बुहारीहरू तुम्बा
आङ्गे पाङ्गिरो।
भगे माने हुनु रोग नलागोस्, ईश्वरले रोग नलागोस्, ईश्वरले
पञ्च गर्नुहुने उहाँ तुम्बाको हातबाट आशीर्वाद माग्नु पाउनु, भेट गर्नु उहाँलाई एउटा अवसर हो हाम्रो।
ईश्वर भगे माने ईश्वरले रक्षा गरोस्, त्यस्ता सम्पूर्ण
गेटिसले फटारले नान्दिनुहुन्छ नि। हेलो हेलो
लु बाजे आङ्गे
हुक्पा चोङबाङ कल्याण संघ जिल्ला कार्य समितिबाट चाहिँ तपाईँहरूलाई सम्मान स्वरूप गर्नु आएको र तपाईँहरूकोबाट हामी सबै हुक्पा चोङबाङहरूलाई आशीर्वाद थाप्नु आएको। आज 2082 साल वैशाख 1 गते अर्थात् नयाँ वर्षको पहिलो दिन उहाँहरू कतै टाढो आफ्नै रमाइलोमा हुनुहुन्छ होला, घुम्नु जानुभएको छ होला, तर हामी चाहिँ आज एउटा अवसर, एउटा मौका पाएको छौँ। हाम्रो मनमाया थलुङ हुक्पा चोङबाङ तुम्मालाई 59 वर्षको तुम्मालाई एउटा सम्मान तथा अभिनन्दन गर्ने कार्यक्रममा छौँ। अन्य हाम्रो कार्य समितिहरू पनि आज बिजी भएको हुनाले हामी 7-8 जना मात्रै आएका छौँ र यसरी नै फेरि आगौँ पनि हामी तुम्मालाई अन्य हाम्रो अग्रजहरूलाई सम्मान तथा अभिनन्दन गर्नेछौँ। तुम्मा अझ पनि लामो बेर यहाँको आयु होस्, अझै तपाईँको योभन्दा अझै पनि हामीले 19-20 वर्ष बाँकी यहाँसँग रमाउनु खेल्नु पाऊँ भन्ने एउटा मैले पनि तागेर नेवा पुङमाङसँग यहाँको आयु मागेँ र तुम्मा लगभग 100 वर्षको पुग्नुहुने तुम्माले दिनुभएको आशीर्वाद पक्कै पनि मलाई विश्वास लाग्छ पुग्छ भन्दै यो आजको सम्मान तथा अभिनन्दन गर्ने कार्यक्रम हामी आज सुनसरीको इटहरीमा छौँ। यहाँ तुम्मा बस्नु भएको घरमा आएर सम्मान तथा अभिनन्दन गरिएको कार्यक्रम यही नै समापन भएको जानकारी सबैजनालाई गराउँछु। सेवारो नोबेल।
नाम सुभाष
यो नानी यति हो मैले
यहाँनिर छुइदिनु त बोजू, यहाँ अलिकति मेरो कमाइ अलिक कम भइरहेछ,
अलिक कम भइरहेछ।
सोचेको अलिक पुरा भएन।
होइन, हुन्छ।
यसरी नानीहरूले सधैँभरि सधैँभरि गर्नु भविष्य भविष्य नानीहरूको नाति छोरा नाति राम्रो होस्, भगवान्लाई मात्रै
हुक्पा चोङबाङ परिवार सबैको राम्रो होस्, हामी सबैको जति पनि देश विदेशमा बस्नुहुन्छ।
सबैको राम्रो होस्।
काजीले कुमान छ आशीर्वाद आशीर्वाद हो,
आजभोलि आशीर्वाद यति हो मेरो।
काजीले कुमान ल।
धन्यवाद।
सञ्चालक यहाँनिर लगायत सम्पूर्णहरूलाई सेवाहरू। 80 वर्षदेखि माथिका हुनुहुन्छ भने हामीले तथ्याङ्क निकालेर उहाँहरूलाई भेटेर अभिनन्दन तथा सम्मान गर्नेछौँ। तर सुनसरी जिल्लाभित्र मात्रै हामी गर्ने सक्ने चाहिँ यो यहाँहरूलाई पनि म जानकारी गराउँदछु। भाउजू, दाजु, काका काकी, बडाबाउ, बडी आमा, बाजे बोजू जो कोही भए तापनि हामीले एउटा कार्यक्रम गरिरहेको छौँ। एउटा ब्रिटिस आर्मी हवलदार लालबहादुर हुक्पा चोङबाङ वंशावली नम्बर 44 को हाम्रो दाजु तेह्रथुम खाम्लालुङ 4 हाल धरान 8 र उहाँ अहिले युकेमा बसोबास गर्दै आउनुभएको छ र उहाँलाई एउटा सम्मान गर्नु पाउँदाखेरि हामीले अत्यन्तै खुसी लागेको छ। उहाँले करिब 12 वर्षसम्म हाम्रो ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसमा भर्ती हुनु अगाडि उहाँको नापजाप गरेर उहाँले जो रिकमेन्ड गर्नुहुन्थ्यो र जसलाई उहाँले राम्रो छानेर पठाउनुहुन्थ्यो, ब्रिटिस आर्मीले पनि उहाँलाई यस्तो विश्वास गर्नुभएको व्यक्ति हुनुहुन्छ र उहाँले उहाँको पालामा जम्मा 12 वर्षसम्म गल्ला काम गर्नुहुँदाखेरि सयौँ जना हाम्रा नेपाली दाजुभाइहरू ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसमा भर्ती गराउनुभयो। हाम्रो दाजु र भाउजूलाई सम्मान गर्नु पाउँदा, अभिनन्दन गर्नु पाउँदा मलाई पनि एकदमै खुसी फिल भएको छ। फेरि पनि यहाँहरूलाई अझै बाँकी दिनहरूमा पनि यसरी सम्मान अभिनन्दन गर्नु पाऊँ, यहाँहरू लामो बेरसम्म यहाँहरूको आयु रहोस् भन्ने हामी तागेरा नेवा पुङमाङसँग पनि सेवा गर्दै यो सम्मान तथा अभिनन्दन कार्यक्रमलाई यहीँनिर समापन भएको जानकारी गराउँदछु। सबैलाई सेवाहरू नोग्यान। कति चाहिँ एउटा फोटो। आज मिति 2082 साल अर्थात् नयाँ सालको पहिलो दिन हामी सर्वप्रथम सबैलाई नयाँ सालको शुभकामना। र आज हामी हाम्रो गल्ला भनेर चिनिन्छ हाम्रो दाजु लालबहादुर हुक्पा चोङबाङ वंशावली नम्बर 44, उहाँको बसोबास तेह्रथुम खाम्लालोङ 4 हाल धरान 8 मा बसोबास गर्दै आउनुहुने र उहाँ केही वर्ष पहिलादेखि युकेमा बसोबास गर्दै आउनुहुने र अहिले उहाँलाई हामीले हुक्पा चोङबाङ कल्याण संघ जिल्ला कार्य समितिले सम्मान तथा अभिनन्दन गर्ने क्रममा हामी यहाँ आइपुगेका छौँ। यहाँ हाम्रो पवित्र छोरीलाई केही कुरा म सोध्न गइरहेको छु। छोरी नमस्ते।
नमस्कार।
हुक्पा चोङबाङ कल्याण संघ जिल्ला कार्य समिति सम्मान तथा अभिनन्दन गर्न आएका छौँ। यसमा यहाँको केही सल्लाह सुझाव यहाँले केही हामीलाई दिनुहोस् न छोरी।
हुन्छ, सर्वप्रथम त यहाँहरू सबैजनालाई नमस्कार, सेवारो मेरो साइनो अनुसार, र तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूले चलाएको अभियान वृद्धहरूलाई, 80 वर्ष काटेको सिनियर सिटिजनहरूलाई यो सम्मान तथा अभिनन्दन कार्यक्रम लिएर तपाईँहरू हरेक घर दैलोमा कुदिरहेको पनि मैले फेसबुक मार्फत हेरिरहेको छु। यो चाहिँ एकदमै राम्रो काम हो, यो एकदम राम्रो कामको सुरुवात हो। त्यसको लागि तपाईँहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। यो कार्य चाहिँ सबैले सिक्नुपर्छ, सबै सङ्घ संस्थाले सिक्नुपर्छ। यो चाहिँ मैले हुक्पा चोङबाङ कल्याण सङ्घको सायद पहिलो तपाईँहरूकै कार्यकालमा भएको हो होइन। यो चाहिँ एउटा ऐतिहासिक कार्य, तपाईँहरूको कार्यकाल चाहिँ ऐतिहासिक रहनेछ जस्तो लाग्छ मलाई, किनभने तपाईँहरूले सुरु गर्नुभएको छ होइन। यो चाहिँ निरन्तर रहिरहोस्, अर्को कार्य समिति बदली भए पनि होइन, यो कार्य चाहिँ निरन्तर रहिरहोस्। किन भन्दाखेरि अब 75-70 काटिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि एउटा सम्मान होइन, सम्मान मात्रै ठुलो लाग्छ, न धन सम्पत्ति ठुलो लाग्छ, न हामीलाई केही पनि ठुलो लाग्दैन, खानेकुरा पनि त्यति इन्ट्रेस्ट हुँदैन होइन, सम्मान मात्रै त हो नि। त्यसमा चाहिँ अत्यन्त गौरव लागेको छ मेरो माइती राजाहरूले यो तपाईँहरूको मनमा एउटा कल्पना जसको मनमा आए पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको पुरा कार्य समितिलाई पनि धन्यवाद र हाम्रो घरमा होइन उपस्थित हुनुभएकोमा तपाईँहरूलाई welcome भन्दै फेरि पनि धन्यवाद व्यक्त गर्दै यो पनि हामीलाई केही ज्ञान मिल्यो, अब चाहिँ यसो गर्नुपर्ने रहेछ भनेर अब तपाईँहरूले गरेको कार्यलाई चाहिँ अनुसरण गरेर हामी पनि यस्तो गर्ने चाहिँ हामीलाई पनि प्रेरणा मिलेको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद र हाम्रो बाबाले तपाईँहरूलाई आशीर्वाद दिनु नै हुनेछ होइन। हजुर, उहाँ चाहिँ 80 वर्ष 75 काटेपछि चाहिँ एउटा भगवान्को रूप हुन्छ अरे मान्छे पनि होइन, भगवान्को रूप हुन्छ। तपाईँहरूलाई दिएको आशीर्वाद चाहिँ भुइँमा खस्दैन नै पक्का पनि। र यति भन्दै म लालबहादुर, हाम्रो बुवाको नाम चाहिँ लालबहादुरको साइली छोरी पवित्रा हुक्पा चोङबाङ सुआबा लिम्बू।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद।
सेवारो, नमस्कार।
दाजु सेवारो यहाँलाई पनि लगभग 86 वर्षको उमेरमा दौडनमा हुनुहुन्छ अहिले, राय सल्लाह।
सेवारो। धन्यवाद भाइ। हुक्पा चोङबाङ कल्याण कोषले यत्रो सम्मान गर्नुभयो, यस्तो उपहार दिनुभएको जस्तो मेरो हर्ष छ। मैले केही दिनु नसके पनि तपाईँहरूको चिरञ्जीवी आशीर्वाद पुगोस् भन्ने धन्यवाद दिन चाहन्छु।
हवस्, दाजुलाई धेरै धेरै धन्यवाद।
सबभन्दा उँभोको हाम्रो अभिभावकहरू ज्येष्ठ नागरिकहरूलाई अब खदा माला होइन दोसल्ला आदि इत्यादि छ, हामीसँग चाहिँ गम्सा छ। गम्सा दिँदै होइन सम्मान गर्दै अभिनन्दन गर्ने कार्यक्रममा हिँडिरहेको छ। आज त्यसो गर्दा गर्दै यहाँ दाजुको घरमा आइपुग्यौँ। दाजुलाई अब हातबाट दाजुलाई चाहिँ गम्सा अथवा दोसल्लाहरू जस्तै हामी पनि चाहिँ दीर्घायु हुन् भनेर आशीर्वाद दिनु आएको छौँ है दाजु।
के हो देखि सेवारो।
ल
फोटो खिच्नु
एउटा फोटो।
क्यामेरा
एउटा आएन भाइ।